Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
जीटीए प्रमुख अनित थापाले दिए जीटीएबाट राजीनामा। पूर्व मन्त्री उदयन गुहाको पक्राउपछि दिनहट्टामा उत्सव, निष्पक्ष छानबिनको माग। सञ्चवीर सुब्बाद्वारा जीटीए उपप्रमुख कार्यपाल तथा सभासद पदबाट राजीनामा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
जीटीए प्रमुख अनित थापाद्वारा राजीनामा। जीटीएका प्रमुख कार्यपाल अनित थापाले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले सभासद पदबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। सञ्चार माध्यमसँग कुरा गर्दै थापाले आफूले दुवै पदबाट राजीनामा दिएको जानकारी दिए। उनको निर्णयसँगै दार्जिलिङ पहाडको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। राजनीतिपछि जीटीएको आगामी नेतृत्व र राजनीतिक समीकरणबारे चासो तथा छलफल तीव्र बनेको छ।
हाम्रो जातिले न्याय र उन्मुक्ति पाउँछ भन्ने पनि मान्छेको भरोसा आस्था छ, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। र म पनि नयाँ सरकारलाई रिक्वेस्ट गर्छु कि अब हाम्रो यहाँनिर जुन धेरै वर्षदेखिको मान्छेको एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसनमाथि तपाईँहरूले काम गरिदिनुहुन्छ भन्ने भरोसा पनि छ मलाई। र काहीँ न काहीँ म हारेको छु अनि हारेपछि मैले एउटा जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारीसँगै मैले आज एउटा ठुलो डिसिसन गर्नुपर्छ। मान्छेलाई एउटा जिटिएले गर्दाखेरि काहीँ न काहीँ हाम्रो एउटा जातिको सुरक्षित व्यवस्था रोकिँदैछ भन्ने फिल पनि हुँदैछ मान्छेलाई। हो, एउटा समय थियो जब पहाडमा शान्तिको जरुरत थियो, त्यति बेला धेरै रिस्क लिएर हामीले शान्ति इस्टाब्लिस गऱ्यौँ। भोलि पनि शान्ति होस् पहाडमा, एउटा डेमोक्रेटिक प्रोसेस इस्टाब्लिस भएको छ, त्यो प्रोसेस चलिरहोस्। तर मान्छेको एउटा आस्था भरोसाको एगेन्स्टमा म जानु पनि चाहदिनँ अनि जिम्मेवारी साथ मैले लिनु पनि पर्छ कि अब।
पूर्व मन्त्री तथा दिनहट्टाका विधायक उदयन गुहालाई कोलकाताको फुलबगान थाना क्षेत्रमा पक्राउ गरिएको छ। दिनहट्टाका विधायक तथा पूर्व उत्तर बंगाल विकास मन्त्रीको पक्राउपछि दिनहट्टाभरि उत्सवको माहौल देखिएको छ। कतै अबिर खेल्दै त कतै मिठाई बाँड्दै स्थानीयवासीहरूले खुसी व्यक्त गरेका छन्। दिनहट्टाका विधायक अजय रोयले भने उनले कुनै पनि क्षेत्र बाँकी राखेन जहाँ काण्ड वा अनियमितता भएको नहोस्। त्यसैले प्रत्येक काण्ड र भ्रष्टाचारको निष्पक्ष छानबिन गरी दोषीलाई सजाय दिनुपर्ने माग गरेका छन्।
ভবনের খুনে যেমন ১ নম্বর আসামি আছেন, পঞ্চ শহীদের নাম আছে ওনার, উনি বীজ কেলেঙ্কারি করেছেন, উনি আবাস যোজনায় দুর্নীতি করেছেন, উনি চাইল্ড কেয়ার নামে দুর্নীতি করেছেন। তো এরকম ভুরি ভুরি। এবং ২১শে নির্বাচনের পরে যে আমাদের এই জাতীয় মানবাধিকার কমিশন এসেছিল কোচবিহারে, ওনার নাম যে রেখেছিল নোটিশ ক্রিমিনালের মধ্যে, তার মধ্যে ১ নম্বর নাম ওনার আছে তালিকার মধ্যে।
सञ्चवीर सुब्बाद्वारा जीटीए उपप्रमुख कार्यपाल तथा सभासद पदबाट राजीनामा। सञ्चवीर सुब्बाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपप्रमुख कार्यपाल तथा सभासद पदबाट राजीनामा दिएका छन्। राजीनामा दिँदै उनले 2011 देखि जीटीए पहाडमा स्थापित भएको र 2017मा विमल गुरुङको नेतृत्वमा भएको आन्दोलनपछि यसलाई निरन्तरता दिएको उल्लेख गरे। साथै 2009देखि 2026सम्म राज्यमा गोर्खाल्यान्ड पक्षको सत्ता नभए पनि पहाडबाट केन्द्रमा गोर्खाल्यान्ड पक्षधर सांसद पठाइएको स्मरण गरे। सुब्बाले हालैको चुनावमा जनताले गोर्खाको आकांक्षाको पक्षमा मत दिएको उल्लेख गर्दै त्यो आकांक्षा पूरा गर्न जीटीए बाधा नबनोस् भन्ने उद्देश्यले राजीनामा दिएको बताएका छन्। उनले जीटीएमा भ्रष्टाचार रहेको भन्ने आरोपबारे निष्पक्ष छानबिन गर्न सरकारसँग आग्रह पनि गरेका छन्।
2011को 18 जुलाईमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौता भए अनुरूप 2012देखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए पहाडमा सत्तामा आए, सत्तामा बसे। अनि 2017मा श्रद्धेय विमल गुरुङ दाजुको नेतृत्वमा आन्दोलन हुँदाहुँदै उहाँले आन्दोलन गर्दा गर्दै त्यस समय फेरि यो जीटीएलाई नै सञ्चालनमा ल्याउने निर्णयहरू भए, किनभने त्यस समय यो समय सापेक्ष।
अनित थापाको राजीनामा स्वागतयोग्य, बाँकी सभासदहरूले पनि छोड्नुपर्ने जिम्बाको आग्रह। पूर्व विधायक निरज जिम्बाले जीटीए प्रमुख कार्यकारी तथा सभासद पदबाट अनित थापाले दिएको राजीनामालाई स्वागत गरेका छन्। उनले बाँकी सबै सभासदहरूलाई पनि जनभावनाको सम्मान गर्दै राजीनामा दिन आग्रह गरेका छन्। जिम्बाले अनुसार जीटीए अन्तरिम व्यवस्था मात्र भएकोले गोर्खा जनताको दीर्घकालीन राजनीतिक आकांक्षा पूरा गर्न सकेका छैनन्। उनले भारत सरकारलाई स्थायी राजनीतिक समाधानको लागि संवाद प्रक्रिया अघि बढाउन आह्वान गर्दै समाधान नआउँदासम्म जीटीए सञ्चालनको लागि वरिष्ठ आईएएस अधिकारीलाई प्रशासन नियुक्त गर्न सुझाव दिएको छ। अनित थापाले जीटीए प्रमुख पदबाट राजीनामा दिएको नेतृत्वको सकारात्मक कदम भन्दै स्वागत जनाएका छन् अमृत योन्जनले। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख अनित थापाले पदबाट दिएको राजीनामालाई सकारात्मक र समय सापेक्ष निर्माणको रूपमा लिँदै स्वागत गरिएको छ। नेतृत्व केवल पदमा सीमित नभई संगठन र जनहितको लागि आवश्यक परेमा पछाडि हट्ने साहस पनि हुनुपर्ने बताउँदै यसलाई आन्दोलन र संगठनको दीर्घकालीन हितको लागि गरिएको कदमको रूपमा व्याख्या गरेको अमृत योन्जनले बताएका छन्। यस निर्णयलाई अत्यन्त नभई नयाँ राजनीति, रणनीति, ऊर्जा र सशक्त यात्राको सुरुवातको रूपमा लिन आग्रह गर्दै कार्यकर्ता र समर्थकहरूलाई निराश नहुन आह्वान गरिएको छ। संगठन बलियो रहेको उल्लेख गर्दै एकता, धैर्य र अनुशासन कायम राख्न सबैलाई अपील गरिएको छ। जनसहभागिता र उत्साहलाई केन्द्र गर्दै 3 दिवसीय जनकल्याण शिविर भोलि पनि आयोजना गरिने रवि मगरले जनाएका छन्। स्थानीय नगरपालिका भवनमा चलिरहेको शिविरबारे बोल्दै उनले अर्कोतिर अन्नपूर्ण भण्डारको लागि पोर्टल मार्फत मात्र आवेदन स्वीकृति प्रक्रिया पूरा हुने र 3 महिना समय रहेकोले यसलाई अन्य दिन पनि नगरपालिका कार्यालयमा आएर फारम बुझाउन सकिने बताएका छन्। यसबाहेक एवाईवाई कार्ड धारकहरूको लागि आयुष्मान भारत स्वास्थ्य कार्ड मान्य नहुने उनले एक प्रश्नको जवाबमा जानकारी दिएका छन्।
फेरि पनि तपाईँहरूको सामुन्ने यो जनकल्याण शिविरको विषयमा तपाईँहरूलाई जानकारी दिन आइरहेको छु। र यो शिविर तपाईँको 15, 16, 17, 15, 16, 17मा राखिएको थियो। 15, 16, 17 3 दिन राखिएको थियो र मानिसको जुन किसिमको भिड देखियो अनि मानिसको जुन किसिमको यस।
दार्जिलिङ पुलबजार खण्ड पञ्चायत समिति भाजपाको पक्षमा निमन्ता तामाङ चेयरम्यान चयन। राज्यमा सत्ता परिवर्तनपछि अस्थिर बनेको दार्जिलिङ पुलबजार खण्ड पञ्चायत समितिमा अन्ततः भारतीय जनता पार्टीले बहुमत सहित बोर्ड गठन गरेको छ। बुधबार खण्ड विकास कार्यालयमा भएको फ्लोर टेस्टमा 42 सदस्यमध्ये 47 जनाले भाजपाको पक्षमा मतदान गरे भने 7 जनाले असहमति जनाएर 5 जना अनुपस्थित रहेका थिए। त्यसपछि निर्वाचित भाजपा सदस्य निमन्ता तामाङलाई सर्वसम्मतिमा खण्ड पञ्चायत समितिको चेयरम्यान चयन गरिएको छ। कार्यक्रममा जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा लगायत नेताहरूको उपस्थिति रहेको थियो। पहिले भागप्रमो समर्थित समितिलाई उपाध्यक्ष र 21 सदस्यको सामूहिक राजीनामापछि बोर्ड परिवर्तनको प्रक्रिया अघि बढेको थियो। भाजपा पक्षले यसलाई विकासमुखी डबल इन्जिन सरकारको सुरुवात भन्दै स्वागत गरेका छन्।
49 टोटल मेम्बरमा 37जना मेम्बरहरूले हाम्रो पक्षमा यानि कि भारतीय जनता पार्टीको भोटको पक्षमा भोट गरेका छन्। अनि अपोजिसनमा 5वटा भोट झरेको छ अनि 7जना मेम्बरहरू चाहिँ आज उपस्थित रहेनन्, उहाँहरू केही कारणवश। र विशेष तपाईँलाई ज्ञात भएको कुरा हो, हामीले अघिका दिनदेखि नै कतिवटा कुरामा स्पष्ट रूपमा के भन्दैछौँ भन्दाखेरि यो जुन जुन यो ग्राम पञ्चायत भयो, यो समिति लेभल भयो, अब यो एउटा मिनी गभर्मेन्ट हो होइन, यसमा पनि अलिकति फेरबदलको नितान्त आवश्यक थियो र यसमा हामी सफल बनेका छौँ। अब भने यो बोर्डले निश्चय नै जनताको पक्षमा निष्पक्ष भएर हरेक जनता हरेक गाउँको हितमा काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र पार्टीकोबाट पनि यही हाम्रा बोर्डका मेम्बरहरू चेयरम्यानहरू जो पनि हुनुहुन्छ पछि भविष्यमा गएर अब नयाँ बोर्डको हामीले सबैलाई स्पष्ट रूपमा एउटा निर्देशन एउटा अथवा एउटा पार्टीको पक्षबाट एउटा आदेश के जारी गरेको छौँ भन्दाखेरि अब यो झन्डाको रङ हेरेर हामीले सहुलियतहरू बाँड्नु हुँदैन, यानि कि जनतालाई भिक्टिमाइज गरेर आफ्नै घर परिवार समाजलाई भिक्टिमाइज गरेर हुँदैन। कुनै पनि सरकारी सहुलियतहरू बाँडिँदाखेरि झन्डाको रङ, पार्टी, जात पात, धर्म नहेरी एकदम ट्रान्सपेरेन्सी राखेर काम गर्नुपर्ने र बाँडिनुपर्ने हामीले उहाँलाई अगुवाई सूचित गरेका छौँ। र हामी तपाईँलाई आज नै यो एउटा सूचना अथवा पार्टीको पक्षबाट के घोषणा गर्न चाहन्छौँ भने नयाँ जुन चाहिँ यो हाम्रो बोर्ड बनिँदैछ बिजनबारीको, यसमा हाम्रो चेयरम्यानको निम्ति अब समितिहरूले उहाँहरूले सरसल्लाह गरे अनुरूप हाम्रा निमन्त।
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan institute of nursing science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
मतदाता सूची पुनरावलोकनमा समयमै फारम बुझाउन सीईओ राज यादवको आग्रह। सिक्किमका मुख्य निर्वाचन अधिकारी राज यादवले सिक्किम सङ्घन पुनरावलोकन अन्तर्गत मतदान गणना फारम जुन 28 भित्र अनिवार्य रूपमा बुझाउन मतदाताहरूलाई आग्रह गरेका छन्। उनले राज्यभर फारम वितरण कार्य 100% सम्पन्न भएको जानकारी दिँदै समयमै फारम नबुझाउने मतदाताको नाम मसौदा मतदाता सूचीमा समावेश नहुने चेतावनी दिए। हालसम्म डिजिटलाइजेसनको प्रगति अपेक्षाभन्दा कम रहेको उल्लेख गर्दै उनले सबै जिल्ला तथा निर्वाचन अधिकारीहरूलाई प्रक्रिया तीव्र बनाउन निर्देशन दिएका छन्। साथै मतदातालाई आवश्यक सहयोगको लागि इआरओ र एइआरओहरूको सम्पर्क विवरण सार्वजनिक गरिएको जानकारी पनि दिएका छन्।
तारिकदेखि 28 तारिकदेखि बादमा केही तपाईँ पुर्याउनु सक्दैन। त्यसले गर्दा 28 तारिकसम्म तपाईँकोमा डेट छ, 28 तारिकसम्म तपाईँले फर्म पुर्याउनु पर्यो। यदि तपाईँको फर्म 28 तारिकसम्म आउँदैन, यसको मतलब हो कि तपाईँको नाम ड्राफ्ट इलेक्टोरल रोलमा आउँदैन, त्यो डिलिट भइहाल्छ। फेरि बादमा तपाईँले पुरा अप्ठ्यारो हुन्छ। त्यसले गर्दा हामी घडिघडी यो च्यानलको माध्यमबाट तपाईँलाई घडिघडी हामी रिमाइन्डर गराउन चाहन्छु। घडिघडी हामीले प्रेस कन्फरेन्स पनि राखेको छ कि 28 तारिकसम्म तपाईँले फर्म पुऱ्याउनु पर्यो। थुप्रो मान्छेको हाम्रोमा कुरा आएको थियो, फोन पनि आउँछ कि सर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङसँग खरसाङ ब्रान्च कमिटी अन्तर्गत तीनधारे सुकुना समष्टिका विभिन्न शाखा, गोर्खा राष्ट्रिय नारी संगठन तथा गोर्खा राष्ट्रिय युवा मोर्चाका प्रतिनिधिहरूले संगठनात्मक भेटघाट गरेका छन्। गोरुमोमो केन्द्रीय समिति सदस्य जेबी गुरुङको नेतृत्वमा भएको भेटघाटमा संगठन विस्तार, पार्टी सिद्धिकरण, वर्तमान राजनैतिक अवस्था तथा गोर्खा जातिको हक अधिकारको विषयमा छलफल भएको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। कार्यक्रममा अध्यक्ष मोहन घिसिङले गोर्खा जातिको अधिकार र पहिचानको लागि सङ्घर्ष अझै जारी रहेको उल्लेख गर्दै संगठनलाई गाउँ गाउँसम्म विस्तार गर्न र कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। भारत सरकारकी सूक्ष्म, साना तथा मझौला उद्योग र श्रम तथा रोजगार राज्यमन्त्री शोभा कन्दलाजेले 2 दिने सिक्किम भ्रमणको क्रममा विभिन्न उद्यमी तथा उद्योग प्रतिनिधिहरूसँग भेटघाट गरेका छन्। भ्रमणको क्रममा उनले स्थानीय उद्यमीलाई एमएसएमई योजना अन्तर्गत परियोजना प्रस्ताव पेश गर्न प्रोत्साहन गर्दै केन्द्र सरकार उद्यमशीलता, नवपरिवर्तन र रोजगारी प्रवर्धनप्रति प्रतिबद्ध रहेको बताएका छन्। उनले विशेष गरी महिला उद्यमीहरूको बढ्दो सहभागिता प्रशंसा गरिन्। मन्त्री कन्दलाजेले सिक्किमको जैविक खेतीको सम्भावनालाई उजागर गर्दै स्थानीय उत्पादनको ब्रान्डिङ, मूल्य अभिवृद्धि र बजार विस्तारमा जोड दिएका छन्। जोरबङ्गलो सुकेपोखरी खण्डको एकाधिक ग्राम पञ्चायतलाई लिएर आयोजना गरिएको जन कल्याण शिविरको एक दिन बढाएर भोलि पनि राखिने जानकारी पाइएको छ। गत 15 जुनदेखि 17 जुनसम्म भनिएको उक्त शिविरको पहिलो दिन सुके सिमाना, राङवाङ तथा पोखरेबुङ 1 ग्राम पञ्चायत, दोस्रो दिन पोखरेबुङ 2 र 3 ग्राम पञ्चायत तथा आज पुलुङदुङ तथा घुम खासमल ग्राम पञ्चायतलाई लिएर राखिएको थियो। युवक संघ सार्वजनिक भवन सुके पोखरीमा भइरहेको यस शिविरमा विभिन्न 19वटा योजनामाथि काम हुँदै आएको छ भने अन्य विभागीय पक्षले पनि सहभागिता जनाएको छ। शिविरको अन्तिम दिन आज भनिएको थियो, तथापि मानिसहरूको सुविधालाई ध्यानमा राखेर उक्त शिविर भोलिसम्म रहने जानकारी पाइएको छ। कालेबुङ 1 पञ्चायत समिति सभापति ममता गुरुङले आफ्नो पदबाट राजीनामा दिएकी छिन्। उनले परिवर्तित राजनैतिक परिस्थितिमा पहाडको भविष्य, भारतीय गोर्खाहरूको दीर्घकालीन आकांक्षा, अधिकार र पहिचानको मुद्दालाई नयाँ दिशा दिन आवश्यक रहेको बताउँदै राजीनामा दिएको उल्लेख गरेकी छिन्। राजीनामा पत्रमा गुरुङले सभापतिको रूपमा सेवा गर्ने अवसर प्रदान गर्ने सम्पूर्ण जनसमुदाय, समर्थक, अग्रज नेतृत्व तथा 29 जना समिति सदस्यहरूप्रति आभार व्यक्त गरेकी छिन्। डीडब्ल्यूएसले उत्तर बंगालका युवाहरूको लागि रोजगार परीक्षाको निशुल्क कोचिङ सुरु गर्यो। दार्जिलिङ र उत्तर बंगालका युवाहरूको लागि करियरको अवसरहरू विस्तार गर्न एक महत्वपूर्ण पहलको रूपमा सांसद हर्षवर्धन श्रृङ्गलाद्वारा स्थापित दार्जिलिङ वेलफेयर सोसाइटीले आज डीडब्ल्यूएस उत्कर्ष सुरु गरेका छन्। उद्घाटन समारोहमा श्री नोमन राई, विधायक दार्जिलिङ, प्रोफेसर गम्भीर सिंह योन्जन, पद्मश्री साहित्य र शिक्षा, डाक्टर अनुराधा राई, प्रधान आचार्य साउथफिल्ड कलेज दार्जिलिङ, सन्दीप शुक्ला, उपाध्यक्ष फिजिक्सवाला र डीडब्ल्यूएसका संस्थापक अध्यक्ष तथा सांसद हर्षवर्धन श्रृङ्गला लगायत प्रतिष्ठित अतिथिहरू उपस्थित भएका थिए। डीडब्ल्यूएस उत्कर्षले दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार जिल्लाका 10,000 भन्दा बढी विद्यार्थीहरूलाई सरकारी जागिरको लागि 16 प्रतिस्पर्धात्मक परीक्षाहरूको कोचिङ पूर्णत निशुल्क प्रदान गर्ने बताइएको छ। यस कार्यक्रममा अग्निवीर, पश्चिम बंगाल पुलिस एसआई र constable, SSB, CISF constable, CDS, NDA, AFCAT, CAPF, SSC, WBPSC र डब्ल्युयुपिएससी परीक्षाहरू समावेश छन्। डीडब्ल्यूएसको यो पहल यसको पहिलेका युपिएससी कोचिङ कार्यक्रमहरूको सफलतामाथि आधारित छ, जसले 120 भन्दा बढी उम्मेद्वारलाई मार्गदर्शन गरेको छ, जसमध्ये धेरैले पश्चिम बंगाल सिभिल सर्भिस, आरबीआई र इन्टेलिजेन्स ब्युरो लगायतका सरकारी र सार्वजनिक संस्थानहरूमा पद प्राप्त गरेका छन्। यसले डीडब्ल्यूएसको थप उम्मेद्वारहरूसम्म पुग्ने र सहयोग गर्ने प्रयासलाई इङ्गित गरेको छ।
What our Physics Wallah colleague has told us, एउटा लाइब्रेरी हुन्छ, digital library, digital, right?
Yes, sir.
जति पनि मेटेरियल हाम्रो उम्मेदवारहरूलाई चाहिन्छ, जति पनि इक्जाम्सहरूमा उहाँहरूले पार्टिसिपेट गर्नुहुन्छ, त्यो मेटेरियल चाहिँ एभाइलेबल हुन्छ। It will be a repository in Darjeeling as well as in Siliguri.
Yes, sir.
Right? In Siliguri, I think Salesian College and this bookstore, Chandel bookstore. I think we will have it there. And in Darjeeling, I think Dr. Another has very kindly offered a support.
Yes.
So if you permit, library.
Library help, yes, you can.
It's a digital library, so anyone can access.
Yes, we also have a digital.
Only thing is, you think it should be accessible to all who are doing these exams.
Yes, no problem.
So these books, हामी course material तपाईँ खोज्दै गर्नुहुन्छ, त्यो मेटेरियल र अरू रेफरेन्स मेटेरियल चाहिँ यो they have been very kind to make it available. Secondly, तपाईँले यो प्रश्न सायद सोध्नुहुन्छ कि मोनिटर चाहिँ कसरी गर्ने, अब 10,000 स्टुडेन्ट छ भने कसरी मोनिटर गर्नु, हाम्रो डिचेनज्यू र सलिनाज्यूले कसरी मोनिटर गर्छ। हाम्रो एउटा डिजिटल ड्यासबोर्ड हुन्छ which is there with Physics Wallah, which will be available to all of us. सबै उम्मेदवारहरूको डिटेल्स त्यो ड्यासबोर्डमा हुन्छ, कति क्लास एटेन्ड गर्यो, कति घन्टा।
सप्तरङ्गी समूहको पुरस्कार अलङ्करण समारोह आउँदो 27 सेप्टेम्बर आइतबार हुन गइरहेको छ। वार्षिक रूपमा पालन गरिने कार्यक्रम आयोजनाको उद्देश्य स्वर सम्राज्ञी अरुणा लामाको स्वरबद्ध कालजयी गीतहरू नयाँ पुस्तामा हस्तान्तरण गरिनु रहेको बताएको छ। सप्तरङ्गी समूहद्वारा यसचोटि ख्यातिप्राप्त गायिका डेजी बराइलीलाई अजम्बरी जीवनकालिक अनि एनके खड्कालाई गोपाल सुब्बा स्मृति पुरस्कार प्रदान गरिने कमल रेग्मीले जनाएका छन्।
गीतकार रत्न शमशेर थापालाई पनि समेटेका छौँ। नेपाली गीत लेखनका शिखर गीतकार रत्न शमशेर थापाका गीतहरू जति लोकप्रिय छन् उत्तिकै चर्चित पनि छन्। ती गीतहरू विभिन्न वरिष्ठ गायक गायिकाहरूद्वारा गाइएका छन्, तथापि गीतकारको रूपमा हामीले कुनै व्यक्तिलाई यसरी एउटा कार्यक्रममा समेट्ने जुन परम्परा बसाएका छौँ प्रारम्भिक कालदेखि नै, अर्थात् यो हाम्रो स्थापना कालदेखि नै, त्यस अन्तर्गत यसपालि हामीले गीतकार रत्न शमशेर थापालाई पनि समावेश गरेका छौँ। अनि त्यसै अनुसार नेपाली।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।